भाइको बर्थडे केक हो। ल हेर्नु है त, यो चाहिँ अस्ति बाढीले क्षति गरेको ठाउँ हो होइन। यो घरहरू झुन्डिरहेको छ। यो चाहिँ हाम्रो गजुरमुखी मन्दिर चाहिँ यहाँ पारी हो। हामी यहाँ जान्छौँ। मैले मेरो भाइ बहिनी हेर न, यहाँ हिँड्दै गर्नु, हिँड्नु हिँड्नु। मेरो भाइ छ अनि मेरो काकाको छोरी छोरा फुपूको छोरी लिएर हिँडेको म चाहिँ। दामी लाएर हुस्से लागिरहेको छ। अनि हामी जाँदैछौँ सरासर। अब मन्दिरमै गएर भेट्नुपर्छ। मेरो फोनमा पनि चार्ज छैन के, मैले राति फोन चार्ज गर्नै बिर्सेछु क्या। अब बिर्सेपछि कसको के लाग्छ र? के भयो तँलाई चाहिँ? यो बर्थडे भयो, ह्याप्पी बर्थडे टु you.
Thank you.
यो तिमीहरूले भनेन त दाजुलाई ह्याप्पी बर्थडे दाजु भनेको। Hello everyone, Puja Ghising YouTube च्यानलमा सबैजनालाई स्वागत छ। अनि म चाहिँ फेरि नयाँ भिडियो लिएर आइसकेको छु। म चाहिँ मेरो भाइ बहिनीको साथमा, मेरो भाइको चाहिँ बर्थडे हो अनि म चाहिँ घर आएको छु। घर आउनु बर्थडेमा भनेर हल्ला नगरी तपाईँहरूले सुन्नु भएको छैन भने आज मैले भने चाहिँ हाम्रो इलाम जिल्लाको प्रसिद्ध धार्मिक स्थलमध्ये एक पनि हो गजुरमुखी धाम।
उल्टो लगाइरहेको छ। न्यानो यो कस्तो
होइन होला, के हो?
हो, गजुरमुखी धाम र सबै टक्क टाढा टाढादेखि नै आउनुहुन्छ यहाँनिर पूजा गर्ने मान्छेहरू। अनि आज चाहिँ मङ्गलबार पनि हो, पूजा गर्ने दर्शन गर्ने मान्छेहरू पनि हुन्छन्। शनिबार र मङ्गलबार गरेर चाहिँ टन्नै हुन्छन् मान्छेहरू। यो चाहिँ देउमाई खोलाको पुलमा चाहिँ यो चाहिँ अस्ति बाढीले क्षति गरेको ठाउँ। यहाँ पनि झोलुङ्गे पुल थियो कि, यहाँको झोलुङ्गे पुल चाहिँ बाढीले लग्यो। यो पुल चाहिँ म रहेको हो। यहाँ घर हेर्नु त, यहाँतिर झुन्डाइदिइरहेछ नि घरहरू। यति क्षति गर। यहाँ पक्की घर थियो 3 तलाको, यो सब बगाएर लगेको हो। यी घरहरू लगेको यतातिर पुऱ्याइरहेछ। घर खेतहरू कति दसैँको बेलामा बाढीले लगेको। मेरो भोइस सुनिरहेछ कि छैन? बिहान बिहानै नुहाएर आएको, जाडो भइरहेछ। कपाल पनि नुहाएँ, जिउ पनि नुहाएँ, मेरो भाइलाई पनि नुहाइदिएको। हाई भन्नु नि त एकचोटि।
हाई। हेलो।
अब मेन्चाङ हाई।
हाई।
हामी मन्दिर पुग्न आँट्यौँ भन्नु। आमा फेरि गर्नु त। हामी मन्दिर पुग्न आँट्यौँ। अब मन्दिर पुगेर भेटौँ, चार्ज छैन। मन्दिरमा फोन चार्ज गर्छु अनि भिडियो बनाउँछु। हामी चाहिँ मन्दिर एरिया पसिसक्यौँ। यो धुप पनि लगाइदिनु, एउटा मात्रै हालिदिनु, लाइटर पनि लगाइदिनु ल। छैन यो एउटा। मलाई कस्तो देखिरहेको छ भन् त?
राम्री
राम्रै देखेको छ दिदीलाई। जे पाइ त्यही तिमीहरू जे पाइ त्यही भन्छौ। यहाँ चाहिँ हामी पूजा गर्ने सामान किन्दैछौँ होइन।
राम्री देखिरहेको छु। राम्री देखिरहेको
त्यसरी राम्री चाहिँ यसरी भन्छ। यो चाहिँ मन्दिरको गेट रहेको छ। गजुरमुखी देवी की जय, गजुरमुखी देवी की जय भन्। फटाहरू। अब यो गेटदेखि चाहिँ हामी भित्र जान्छौँ। कति ज्ञानीहरू छन् हो। अब यहाँ यसरी। अब मेन्छाङ यहाँ बर्थडे बोयले ढोक्दैछ यहाँ। ल ल ल, अब यहाँ बिचमा यहाँ टाउको ठोक्छ। अघि एकजनाले टाउको ठोक्यो यहाँ। यहीँ।
ओइ बजाउनु आउँदैन।
हाम्रो चाहिँ गजुरमुखी मन्दिर, हामीले चाहिँ यहाँ दर्शन गरिसक्यौँ। अब यता माथि ल हिँड्नु हिँड्नु है केटाकेटी, ल हिँड्नु हिँड्नु। ट्याङ ट्याङ नगर्नु त। अघि मेरो फोनको चार्ज यिनीहरूले हल्लाइरहेछ। यहाँ मन्दिरमा चार्ज गरेको यिनीहरूलाई कसले चलाइदिएको अरे मेरो फोन?
यता पनि गिप्सन।
गिप्सनले। यिनीहरू यहाँ बसिरहेको छ। कस्तो लाग्यो भन्नु त मन्दिरमा तिमीहरूलाई कस्तो लाग्यो भन्नु त?
राम्री।
एकछिन बस्नु। अब यिनीहरू त चकचक गर्दैछ, धेरै ड्याङ ड्याङ गर्ने होइन। यो चाहिँ हाम्रो गजुरमुखी माता, गजुरमुखी धाम हो। बसिरहेको छौँ। हामीलाई चाहिँ यहाँ पुजारी बाले टिका पनि लगाइदिनु भयो। नाच्दैछ कहाँ छ सुन्दा? यिनीहरू पुरै रमाइलो गर्दैछ मन्दिरमा। आज चाहिँ स्कुल पनि छुट्टी, आज तमुल ओसार हो नि, आज तमुल ओसार स्कुल पनि छुट्टी भनेर यहाँ भुराभुरै लिएको रमाइलो गर्दैछ यिनीहरू। आछु भयो हो,
मैले ज्याकेट हालिदिएको छु।
ज्याकेट हालिरहेको छु।
ए ए ए ल ल ठिक छ, मेरो फोन चार्ज होस् एकछिन भन्ने आश परेको। हामीले फोटो खिच्सक्यौँ।
हामीले फोटो खिचिसक्यौँ।
दिदीसँग आएको, कोसँग आएको भन्नु तिमीहरू? कोसँग आएको भन्नु तिमीहरू?
तपाईँसँग।
अब चाहिँ हामी मन्दिरदेखि निस्केको माथि, अब यहाँ माथि पाथिभरा माताको मन्दिर छ, त्यता जान्छौँ। यिनीहरूलाई घन्टी मात्रै बजाउनु छ, तिमीहरू घन्टी मात्रै बजाऊ ल आज। चुलो जुत्ता लगाऊ, जुत्ता लगायो जुत्ता।
कता
अझै घुमेको घुमेको घुमे घुमे गरेर मैले नघुम्छ भनिरहेछ म।
कौन है ये लोग? कहां से आते हैं ये?
You are very beautiful. ऐसे तो नहीं होता है।
हामीले चाहिँ दर्शन पनि गर्यौँ।
अब घर जाने हामी, Bye bye.
अब हामी घर जाने। Bye bye.
के रे डन हुँदैछ यहाँ मेरो भाइ चाहिँ फेरि बोल्थ्यो र अहिले। यहाँ आएर न यो केटाकेटी अगाडि र पछाडि रहेछ त्यो बर पुरै बाँध्दै हिँड्दैछ। अब चाहिँ उकालोमा हिँड्न सक्नु छोड्यो नि त, अगाडि र पछाडि हुँदै हिँड्दैछ बाँध्दै।
यहाँ
के के भन्छ भन्छ, हिँड्नु गाह्रो भयो। आइज, हल्ला नगरी हिँड्न। हामी चाहिँ यहाँ बाटोमा आइसक्यौँ, अब हिँड्दै जानेहरू। यहाँ चाहिँ फुल यति यति फुलिरहेको छ, हेर्नु त कस्तो मजाले उठिरहेको छ यो हुस चाहिँ, देखिरहनु भएको छ छैन। यहाँ बाहिर बुवा चाहिँ काम गर्दै, यो चाहिँ हाम्रो कुखुराको खोर, तर कुखुरा छैन अहिले। यहाँ चाहिँ मेरो भाइ लडाउँदै ल। यो चाहिँ मेरो भाइ, मेरो काकाको छोरा हो। के नयाँ लुगा? नयाँ लुगा लाएर आउँछ होला नि, तपाईँ नयाँ लुगा लाएर आइज न। ए अघि बोकेर आएको, अनि ज्याकेट लाउनु पर्दैन, त्यसले त जाडो हुन्छ त अनि राति त नि हाफ कट्टु लुगाले त ढल्छु होला यस्तो चिसो पानीले। ओ मेरो लुगा। अम्लिसहरू पनि यत्तिको भएको छ, थुन्ने बेला भएको छ अब चाहिँ। अनि यो केराको बोट, केरा पाकेको पनि छ, भित्र राखेको छ। अनि यो अम्बकको रुख छ, यता आँपको बोट हो। हात डढ्छ है भाइ, नगर्न। त्यस्तो प्लास्टिकले डढ्यो भने थाहा छ नि तँलाई कस्तो हुन्छ होइन। अस्ति डढेको थियो, लुगा डढ्छ उता। हामी चाहिँ यहाँ आगो ताप्दैछौँ।
यो हातमा
कहाँ डढेको थियो देखा त? ला त्यहाँ डढेको थियो र? अँ आगोले। अन्त त्यो आगो नजिक नजिक नखेला न, डन्ठीले चला। यहाँ चाहिँ प्लास्टिकहरू डढाउँदै गरेको अहिलेसम्म। आज त घाम एकछिन मात्रै लाग्यो, हुस्से लागेर होइन भाइ भन्दा हो, अझै हुस्से लागिरहेछ। तँलाई जाडो भयो? अनि तेरो त यहाँ फाटेछ त। हजुर त्यत्तिकै हो बनाएको फोनमा राख्नुलाई। हामीले चाहिँ दाल केलाको यो यता फालेको छ अहिले चाहिँ। यहाँ आगो ताप्दैछ हामी चाहिँ। यो फुल पनि ओइले छ, यो अर्किड हो। यसलाई अस्ति उता परेको थियो अनि यहाँ सारिदिएको, अनि मरेर पनि बाँचेछ।
हामी चाहिँ के एकछिनमा काट्छौँ। दिदी चाहिँ खाना बनाउनु आगो बाल्दै हुनुहुन्छ।
यहाँ चाहिँ बल्दैछ, आगो सल्किसकेको छ। अब चाहिँ म खाना बसाउँछु यहाँ। यहाँ हेर्नु त हाम्रोमा केरा केरा केरा, बत्ती नै छैन क्या, बत्ती नै गयो, कहाँ गयो गयो। यहाँ हेर्नुहोस् पाकेको केरा, होइन। यहाँ चाहिँ ला भत भइसकेको छ। यो चाहिँ हाम्रो दाल पाकिसकेको छ। ल केक र मासु राति उदी भए पनि आइपुगेको छ 6 बजीतिर। अनि आखे पनि ठिक्क आइपुग्नु भयो। आखे अलिक नजिक आउनु त,
म देख्छु त किन किन
पुरै यो टाढोमा त देख्दैन रहेछ नि त। मेरो साकै भयो, डढ्यो होला हौ। किन झगडा गरेको तिमीहरू? ल यता भिडियो देखा, यता
छोपिन्छ नि यहाँनिर
देखा, देखिरहेको छैन? उठेर गर्न, भिडियो भइरहेछ त, हो त्यसरी गर यहाँ। यो चाहिँ मेरो बर्थडे केक भन्नु त्यहाँ अलि बिस्तारै भन्, मजाले भन्
यो चाहिँ मेरो बर्थडे केक होइन, यो चाहिँ मेरो बर्थडे केक हो।
कस्तो छ भन्। 1 2 यता
1 2 3 go.
मलाई देखा, यता देखा, यता देखा।
के भनेको थियो?
अँ सरेछ नि, धन्न बनेको थिएन, उनीहरूले बनाइदिएको। ल यहाँ
दामी बनाइदिएछ त यस्तो फुलहरू नभएको तर सादा कि
यता देखा, यता यता। यो चाहिँ भाइको बर्थडे केक हो। अब चाहिँ यहाँनिर यिनीहरू बसेछ, यस्तो झगडा गर्छ यहाँ यिनीहरू यस्तो झगडा गर्दैछ होइन। तिमीहरूको टाउकोमा झगडा गर भने टुङ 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 यहाँ यसले नि यसरी 1 2 3 टुङ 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 पार्छु। ल ल ल ल बस है, ल म यता राख्छु। अब बिलुन बिलुन
बोक बोक बोक
होस्। अब यो यस्तो सरेछ कि चकचक नगर है। केकको चाहिँ फोटो खिचिसकेको छ। हामी चाहिँ यहाँ आँखीहरू टिभीहरू हेर्दै हुनुहुन्छ। अब चाहिँ यहाँ यिनीहरूलाई राखिसकेको, नचली बस्ने यता हेर्ने यहाँ। ल ह्याप्पी बर्थडे पाल्दैन भनेको नि आयो। ल
होला ला गोरे ताने
यस्तो यस्तो गर, यस्तो ए होतै मात्रै, होतै होतै मात्रै हल्ला।
ला सक्यो।
Happy birthday, happy birthday to Palden. बिर्सेछ ला,
Happy birthday to
बिर्सेछ यहाँ।
ह्याप्पी
माथि माथि गर न, माथि माथि, केकमा नपार्नु न।
भाई मजा आया।
केकमा नपार्नु न।
फुल लाएको फुल, फुल पो त फुल।
भइहाल्यो। ल आपालाई they cake. ल आपालाई दे त केक। यस्तो गर्न थोरै थोरै, अनि अहिले एकछिनमा खानु। ल आपालाई दे अब। ल दे, हो दे, ल दे न, हातमै हुन्छ।
लो भयो। आन्टी यता आउनु न, यहाँ यस्तो गरौँ न, यसको नाकमा यस्तो गर्नु।
के खाएको भनेको खाँदै बस्छ
यता हेर्दा ल झरो टिप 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 टिप। यता हेर्दा कस्तो राम्रो देख्छ नि यहाँ, यस्तो राखौँ न यसलाई।
पिठो दिएको त झन् साह्रै।
एकछिन फोटो खिच्नु,
ला
फोटो खिच्नु यस्तो यहाँ नाकमा। ल फोटो नगर्न नगर्न, एकछिन फोटो खिच्नु।
वा यता हेर यता।
के गरेको त्यो
ओइ ओइ छिटो न म
ल त यता हेर्दा यसलाई त यस्तो गरिदिएको मैले। यस्तो गर्नु भाइ, यस्तो गर्नु।
ओइ यता हेर, मैले खिच्छु है।
पाल्दैनलाई हेर त सबैजनाले, नगर्न दिप्सन नगर्न। यता हेर त पाल्दैनलाई भनेको। यता चाहिँ मेरो मम्मी हुन्छ। यता हेर्नु मम्मी, यता हेर्नु। हाम्रो आखे मामीले टिका लगाइदिनु हुन्छ भाइलाई। यता आउनु अरे, फुत्त पार्नु अरे। यहाँ
शाबाश बेटा, बहुत।
हेर्नु न, छि यसले
के गर्यो? कसले खाइदियो? कसले लगाइदियो मुखमा?
उसले आफै हेर्नु यस्तो गर्यो।
मिलोमा
ऊ फेरि निस्किलो।
धेरै धेरै पढ्नु, बाबुआमाभन्दा वीर हुनुपर्छ। आमाले त्यसो गरेको छ, बाउले त्यसो धेरै पढेर।
यो सानो म चाहिँ यता छु। अब यहाँ खानपिन गर्नुहुन्छ यहाँनिर सब भुइँ यस्तो भयो, सब फोहोर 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 भएर सब।